सम्पूर्णमा सेवा सेवारो। आज आइतबार हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ काम सुरु भइसकेको छ र म चाहिँ अलिकति ढिलो आइपुगेँ। सबैजना आएर यी डोको बोक्ने, माटो खन्ने काम चाहिँ हुँदै रहेछ। हाम्रो मेरो आवाज मिडियाको भाइ चाहिँ आएर भिडियो पनि बनाइसक्नु भएछ। अनि यसरी काम गर्नु हुँदैछ है। काम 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 काम। ए दुईटा चुल्हा भइसकेछ, अब एउटा चुल्हा नि। अब एउटा चुल्हा, एक दुई भनेपछि यो माथि कसले ल्याइदिएको होला। तिनवटा चुल्हाको लागि अस्तिको दिन एउटा चुल्हा भएको थियो, दुईवटा त्योसँग भनेपछि योसँग तिनवटा चुल्हा, तिन चुल्हा राख्ने। यहाँ एउटा हाम्रो किराँतहरूको प्रतीक तिन चुल्हा राख्नको लागि। दाजु सेवा है। अनि हाम्रो दाजुहरू चाहिँ आएर एकचोटि पसिना बगाइ पनि सक्नु भएछ।
यहाँ राखेर चाहिँ छोडिदिएको क्या हामीले।
यसरी आएर काम भइसकेको छ। काम ठिकै छ त। बुढी पनि तरुनी भन्दा कम हुनुहुन्न। हो हो, आमामा कम हुनुहुन्छ त। यसरी आएर डोको बोकिसक्नु भएछ। डोको डोको। आज हाम्रो 13औं दिनको श्रमदान, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ 13औं दिनको श्रमदानमा यसरी आएर सबैजनाले काम। आमामामा बुढी मान्छेहरू त के छिटो आउनु भएको त हौ। ए तेरिका, काम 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 मात्रै भइरहेको छ यहाँ। यहाँ चाहिँ 3-4 दिन भइसक्यो। यहाँ चाहिँ माछा पाल्नको लागि, यहाँ चाहिँ माछा पोखरी बनाउनको लागि खनेको अस्तिदेखि हो। अनि त्यो खन्नुले गर्दा चाहिँ यहाँ निकै साह्रो, धेरै जनश्रमदान भन्नाले यहाँ चाहिँ धेरै मान्छेको आवश्यक पनि पर्ने भएकोले यहाँ यसरी काम भइरहेको छ है। यसरी आज पनि यहाँको माटो निकाल्ने काम नै हुने रहेछ यहाँ यसरी। अनि अब पार्ट पार्ट हुन्छ यहाँ। यहाँ माछा पोखरीको लागि चाहिँ मान्छे अलिक धेरै चाहिएकोले गर्दा यहाँ चाहिँ धेरै हुनुहुन्छ। त्यही भएर आज हाम्रो 13औं दिनको श्रमदान सुरु भइसकेको छ। हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको भिजन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ बनिरहेको छ अवस्था अहिले। यहाँ हाम्रो यहाँ खाजा घरको एकजना भाइ हुनुहुन्छ, निकै खटेर काम गर्नुहुन्छ उहाँ। अनि यहाँ दाजुहरू चाहिँ, दाजु भाउजूहरू चाहिँ धरान 18 निवासी हुनुहुन्छ। उहाँहरू पनि धेरै यहाँ आएर खटिरहनु भएको छ अहिलेसम्म। भन्नाले आज 13औं दिनको श्रमदान आजसम्म आएर यसरी खटिरहनु भएको छ। अनि यहाँ चाहिँ यसरी पार्ट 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 काम हुन्छ। यहाँ उहाँहरू एक पार्टमा हुनुभयो, यसरी सम्याउने काम गर्नुहुँदैछ। माथि अर्को पार्ट गर्नुहुँदैछ भने यहाँ यो माछा पोखरीको लागि चाहिँ अलिक धेरै मान्छे चाहिएको हुनाले यहाँ चाहिँ अलिक कम मान्छेले नहुने भएकोले यहाँ चाहिँ धेरैजना हुनुहुन्छ। र यहाँ चाहिँ यो माटो खन्ने लोड गर्ने काम हुँदा चाहिँ निकै समस्या गाह्रो पनि छ। यहाँ चाहिँ यसरी दिदीबहिनीहरूले डोकोमा बोकिरहनु भएको छ।
राई लोड गर्नुहोस् यता।
जानु, तपाईँ जानु।
आमामामा, यस्तो पो हो त यस्तो। हाम्रो न्यू नाना सेवा न्यू इन्टरटेनमेन्ट को भाइ कमान सिंह याम्फूले चाहिँ यसरी बेल्चा हानिरहनु भएको छ। सबैजना भ्लगरहरू युट्युबरहरू आएर यहाँ यसरी हालिदिनु होला, बेल्चा हान्नु होला।
लाग्छ तपाईँकोमा यता।
युट्युबर भ्लगरहरू चाहिँ यहाँ आउनु पर्यो है यसरी। ए तेरिका,
डगर कम भयो, डगर कम भयो।
लोइ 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 लोइ, कमान सिंह याम्फू जस्तो काम गर्नु आउनु पर्यो।
चाहिँ हामी अब म चाहिँ अलिकति यो फर्मली बोल्नु नआएकोले ड्याङ ड्याङ बोलिरहेको छु होइन, त्यस्तो केही अहिले तलमाथि भने अहिले नै क्षमा चाहन्छु है। र यो चाहिँ आज हाम्रो यो रोप्नको लागि चाहिँ हाम्रो कन्स्ट्रक्सन कमिटीको यो जुन समितिको हाम्रो आदरणीय दिदी हुनुहुन्छ, अध्यक्ष दिदी, विपी दिदी र हाम्रो के अरे हाम्रो एससिबी लेडिजमा सुशीला दिदी भनेर हामीले हिरा दिदीलाई भनिरहेको छौँ र उहाँहरू दुईजना यो माथि लगेर यहाँ रोप्नुहुन्छ अनि यहाँ माटो राख्नुहुन्छ अनि हामीले जोरदार यो ताली मार्ने है। होइन त्यस्तो नझुकिनु होइन, उहाँ दिदी भर्खर आउनु भएको थियो, उहाँ पनि हाम्रो यहाँ चाहिँ उहाँहरू ल ल त दिदीहरू आइदिनुहोस् ल। पहिला यसलाई यो प्लास्टिक बाँध्नु गरिदिनुहोस्।
माथि
अर्को कहाँ छ उयो? होइन यहाँ अलिकति यसलाई ट्रिटमेन्ट गर्नुपर्छ कि
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अध्यक्ष विष्णु कुमारी याक्खा दिदी र हाम्रो हिरामाया गुरुङ आमाले चाहिँ आज यो ज्येष्ठ मनोरञ्जन पार्कको पहिलो बिरुवा रोप्ने कार्य सबभन्दा प्रथममा चाहिँ उहाँहरू दुईजनाको हातबाट चाहिँ आज
चरा काट्नु पर्दैन। खोइ उयो सानो कुटे यसलाई ढल्काउनु कुटेले यो जरा कसैले मात्रै हल्का जरा मात्रै निकाल्नु। हौ त्यो यसरी जरा निक्लेछ। लु भयो भयो, ल लु यहाँ तपाईँलाई स्टेप पनि बनाइदिएको छ है। ल दिदी पनि जानुहोस्, ल दुईजना दिदीहरू।
ताली बजायो।
ताली बजायो।
ज्येष्ठ नागरिक र दुईजना दिदीहरूले चाहिँ आज यो अनावरण
त्यो त निकाल्ने कि त्यतिकै
अनि यहाँ छेउमा माटो छ कि त्यो माटोले मजाले पुरिदिनुहोस्।
गर्नुभयो वृक्षारोपणको। यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ उहाँहरूले एउटा राम्रो फुलको बिरुवा रोपेर चाहिँ आज अनावरण गर्नुभएको।
यता ढल्काउनु, यता मजाले ढल्काउनु
यही आदिमै?
यतिकोमा हौ अलिक कुनामा राखिदिनुहोस् न भित्रपट्टि।
मेरो नेपाली फेरि मिलेको।
ए।
दिदी अझै अझै अब यता ढल्काउनुहोस्, यतिको यतिको ढल्काउनु। लु बेल्चा लु
अब चाहिँ ताली बजाउनु त
ल ताली मारौँ है सबैले।
नेपालीहरू।
ताली भन्दा साली सुनियो होला नि फेरि।
हजुर हजुर
ताली भन्दा गाली चाहिँ नगर्नु है।
यो अहिले बङ्गा त बङ्गाएको छ नि, अब यो बिस्तारै यो पछि गमलामा आउँछ है, फेरि यो निकालेर गमला राख्छौँ, थामिन्छ होला है।
यो पनि हाल्नु नि।
अर्को खुसीको खबर, ब्रेक पनि सक्यो।
यसलाई खाँबो गाडेर सिधो पार्न सकिन्छ नि।
लु यहाँ एकवटा फोटो खिचौँ, त्यसपछि हामी अनि काममा लागौँ।
हाम्रो चाहिँ समितिको अध्यक्षज्यू पनि डोको बोक्नु आइरहनु भएको छ, माथि बस्दा पसिना बगेन भनेर। अनि मेडिकलको तारा राईज्यू पनि, समितिको उपाध्यक्ष गायत्री लिम्बूज्यू पनि यसरी डोको बोक्नु आउनुभयो पसिना बगेन भनेर। अनि समितिको सचिवज्यू पनि हुनुहुन्छ यहाँ पर, ऊ खन्नु हुँदैछ, खन्नु हुँदैछ। ए
अब तपाईँहरूको ठाउँमा यो त मोटामोटी गहिरो भयो अब उकाउनुको लागि। अब यता अलिकति
अझ यो सिंहले मलाई लडाइँ मार्छ होला हौ।
मेरो सानो गयो भने त अब अर्को हप्ता माछा खेल्ने रहेछ त।
यत्तिकै त पानी जम्दैन नि सर, पानी गइहाल्छ यत्तिकै।
हजुर होइन, यहाँ त तपाईँको ऊ बन्छ नि, ढलान गरेर सबै उ गरेर बन्छ। यहाँ माछाको सानो सानो लुक्ने ठाउँहरू हुन्छ, घरहरू हुन्छ, उनीहरूको त्यो लुक्ने ठाउँ बिग्ने सबै कुरा हुन्छ। सर्प आउँदा पनि नभेट्ने।
बोकेर
यहाँ चाहिँ अब ठुलो माछा हाल्छ कि सानो हाल्यो भने सर्पले हेपेरै खाइहाल्छ। अँ बरु सर्पै खाइदियोस्।
काम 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 मात्र काम भइरहेको छ, मात्र काम।
जति हेऱ्यो झन् राम्रो
त्यसै हरेक कुरामा हामी राजेश दाजुलाई सम्झिन्छौँ त,
हाम्रो माइती राजा हो, राजा दाजु।
त्यही त
अरू पनि यहाँ।
काम यस्तो खतरा गर्नु भइरहेको छ। अनि यो अर्को पार्टको काम हुँदैछ, यसरी पार्ट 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 काम, आफ्नो पार्ट आफ्नो ग्रुपमा काम हुँदैछ र यो एक ग्रुपमा हो। यहाँ फेरि अर्को ग्रुप हुनुहुन्छ, आफ्नो ग्रुप, तल अर्को ग्रुप हुनुहुन्छ। ग्रुप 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 ग्रुपमा काम चाहिँ हुँदैछ है, ग्रुप ग्रुपमा काम हुँदैछ। यहाँ अर्कै ग्रुपमा काम हुँदैछ यसरी। ल यहाँ चाहिँ यो के पो बनाउनु भएको अरे भाइ? झर्ना होइन त, सानो झर्ना यहाँ। ए यो चाहिँ मेडिटेसन गर्ने ठाउँ, मेडिटेसन गर्ने ठाउँ। अनि यो चाहिँ माथिको पानी, यो पानी चाहिँ सायद पछिसम्म खडेरीमा पनि सुक्दैन होला जस्तो लाग्छ। त्यही भएर यो चाहिँ यहाँको अलिअलि बजेको छ्याङछ्याङ बजेको सुनिन्छ भनेर यो चाहिँ मेडिटेसनको लागि होला। यसरी काम भइरहेको छ। यहाँ पार्ट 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 छुट्याएर काम भएको छ। त्यो पार्ट पार्ट छुट्याएकोले गर्दा चाहिँ यसरी यो एक पार्ट यसरी हुँदैछ है। यसरी कोही ढुङ्गा बोक्नु हुँदैछ, कसैले तलबाट ढुङ्गा फुटाएर यहाँ ल्याउनु हुँदैछ। यहाँ अर्को टिम, फेरि अर्को टिम हुनुहुन्छ। यहाँ फेरि एकदम यो सम्याउनु हुँदैछ। उहाँहरू सम्याउने टिम हुनुहुन्छ, 6 जनाको टिम हुनुहुँदो रहेछ। यसरी आफ्नो आफ्नो टिम हुनुहुन्छ यसरी। हाम्रो नाना हुनुहुन्छ स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्षज्यू हुनुहुन्छ पार्वती राई। उहाँले यी यसरी डोकोमा तलबाट मिस्किटी लिएर यहाँ माथि अब खनाउनुहुन्छ। यहाँ आफ्नो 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 यो अर्को टिमले काम गर्नुहुँदैछ, आफ्नो टिम हुन्छ। यो टिममा चाहिँ यसरी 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 काम भइरहेको छ है। यसरी यो चाहिँ सम्याउने काम हुँदैछ।
मजाले घोप्टिन्छ नि त डोको।
हजुर
डोको नै ए डोको।
ए यसरी काम हुँदैछ, काम मात्रै काम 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 होइन त नाना?
हजुर बहिनी, हाँस्दै बोल्दै खेल्दै काम पनि
काम ए हो, गीत गाउँदै गीत गाउँदै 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 काम गरिरहनु भएको छ। काम उहाँहरू चाहिँ गलेर यसरी बिसाइ पनि रहनु भएको छ एकदम।
पानी जम्छ।
यहाँ चाहिँ पहिला सिमसाक घारी हो, सिमसाक घारी भएर यो पुरै यस्तो माटो पनि फेरि एकदम लेदो माटो, एकदम चिम्ट्या माटो भएकोले गर्दाखेरि यो माटो चाहिँ बाहिर निकालेर यहाँ चाहिँ तल माछा पोखरीमा खनेको माटो चाहिँ यहाँ ल्याइने काम हुँदैछ है। माछा पोखरीमा खनेको माटो चाहिँ यहाँ बोकेर दिदीबहिनीहरूले ल्याउनु हुँदैछ। दिदीबहिनीहरूले यसरी यहाँ ल्याउनु हुँदैछ।
शनिबारलाई भन्ने गरेको छ, तर आज आइतबार पनि थुप्रै देख्यो यहाँ, खुसीको कुरा।
कस्तो थियो माहौल अहिले कसलाई
देश ठुलो ठुलो, अब हेर्नुहोस् त है, यहाँ चाहिँ कठिन हो।
टाइम अब ठ्याक्कै भएको छ अहिले।
अहिले अब टाइम पनि ल 3 बज्नु लाग्यो, हेर्नुहोस् बिहान कति बजीदेखि उहाँहरू खट्नु भएको है।
उहाँको छुट्टी हुने
अब यस्तो कठिन परिस्थितिमा पनि उहाँहरूले यसरी चाहिँ देशको लागि खट्नु भएको छ। यही गतिमा हामी अहिले त यहाँ हजारको सङ्ख्यामा खट्दैछौँ, सयको सङ्ख्यामा खट्दैछौँ, अब लाखौँको सङ्ख्यामा खटेपछि अनि चाहिँ देश बन्छ होइन, अनि चाहिँ देश बन्छ। देश बनाउने एउटा नमुना अथवा एउटा चित्रण चाहिँ धरानबाट सुरु भएको छ। यसको प्रभाव अरू छिमेकी जिल्लाहरू पनि बिस्तारै बिस्तारै पर्दैछ होइन। अब यो देशैभरि बनाउनुपर्छ र चाहिँ विश्वभरि छरेर रहेका नेपालीहरूले पनि एउटा परिकल्पना के गरेर देश बनाउनमा लागौँ भने नि, आज हामी जसरी उनको देशमा जाँदैछौँ नि विकसित देशमा लाखौँ खर्चेर होइन, अझ अमेरिका जानेलाई मान्छेलाई करोडसम्म खर्च गर्छ हेर्नुहोस् त, अब हेर्नुहोस् न करोडसम्म खर्च गरेर जान्छ अरे होइन। अब हामीले पनि यो देश बनाउन अमेरिकाभन्दा पनि संसारको जतिवटा राष्ट्रहरू छन् त्यो राष्ट्रभन्दा सबैभन्दा चाहिँ भगवान्को एउटा चाहिँ के भन्छ यो उपहार पनि भन्ने गर्छ नेपाललाई। त्यस्तो देश साँच्चै नै आज नरक बनेको छ क्या। भोलि गएर यो देशमा स्थायी त हामी बसोबास गर्न विदेशीहरूलाई दिनु सक्ने हाम्रो भूगोल सानो छ, दिनु सक्दैनौँ फ्युचरमा, भविष्यमा होइन। तर अस्थायी रूपमा यहाँ चाहिँ घुम्न आउने क्या होइन, 2 वर्ष 3 वर्ष 5 वर्ष घुम्न आउने होइन, लामो भिसा हान्ने क्या, अनि बस्न पाउने, यहाँ रमाइलो गर्नु पाउने, घुम्नु पाउने, यहाँको कला संस्कार संस्कृति होइन, यहाँको चाहिँ प्रकृति हिमाल पहाड तराईको चाहिँ सुन्दर हिमालहरू, सुन्दर यहाँको प्रकृतिहरू हेरेर रमाउनेहरू क्या, संसारभरिबाट आउने भिसा हानेर चाहिँ त्यो ठुलो चाहिँ तपाईँको चाहिँ त्यो परिस्थिति निर्माण गर्नुपर्छ। र चाहिँ रोजगारको सिलसिलाको हिसाबले कुरा गर्ने हो भने हाम्रो देशले मलाई लाग्छ 10 करोडभन्दा बढी मान्छेलाई चाहिँ यो देशले चाहिँ सहज तरिकाले पाल्न सक्छ, मजाले पाल्न सक्छ। त्यो कारणले गर्दाखेरि विदेशीहरूलाई हामी रोजगारको हिसाबमा पनि भोलि गएर चाहिँ ल्याउने माध्यम चाहिँ यो देश बनाउनुपर्छ। त्यसको लागि धरानले सुरु गर्यो, अब गर्नुपर्छ, देशैभरि गर्नुपर्छ।
अन्तिम विकल्प यही नै हो जस्तो अहिले यो
त्योभन्दा विकल्प छैन नि। जस्तै यो किन विकल्प छैन भनेदेखि म तपाईँलाई भन्न चाहन्छु, म पोलिटिकली अब चाहिँ राजनीतिक रूपमा चाहिँ म एउटा पोलिटिसियनै हो। जसले जे भने पनि होइन, तपाईँ एउटा राज्यको निकायमा गएको छैन होला, चुनाव लडाएको छैन, जानु पनि मन लागेको छैन मलाई होइन, त्यो चाहिँ चाहना पनि भएन, गइएन पनि। तर एउटा कुरो के भन्दाखेरि मेरो जिन्दगीको चाहिँ 80% म 30 इयर्स समथिङ अब क्रस हुँदैछु। मेरो जिन्दगीको जति जम्मा बुझ्ने भएँ, टिनेजरबाट जब यङमा लागेँ होइन, यङ मेरो त्यो एजदेखि म जीवनै पोलिटिक्स गर्ने। मैले बुझेको चिज के हो भने नेपालमा सबै बातहरू, सबै तपाईँको चाहिँ विचारहरूको विषयमा पूर्ण रूपमा त मलाई ज्ञान नहोला, तर मोटामोटी उनीहरूले भनेको थिम चाहिँ के हो म बुझेको छु र अध्ययन गरेको छु होइन। ती सबैको विचारले मार्गदर्शनले चाहिँ विकास गर्नुपर्छ भनेर त भन्यो होइन, विकासै गर्नुपर्छ भनेर सबैले भनेको छ, राम्रो काम गर्नुपर्छ भनेर सबैले भनेको छ, सबैको विचारले भनेको छ। तर देशको विकास गर्नुपर्छ भन्दै गर्दाखेरि देशको विकास कसरी गर्नुपर्छ भन्ने चाहिँ देखाएन क्या। जस्तै बिपीको समाजवादको थोरै यहाँलाई भन्न चाहन्छु। बिपीको समाजवादको विषयमा यहाँहरू सबैले रिसर्च गर्दाखेरि चाहिँ गुगलमा गएर पनि अथवा बुकलेटहरू कहीँ किनेर पनि गर्न सक्नुहुन्छ। बिपीले समाजवादको परिकल्पना चाहिँ गर्नुभयो, तर त्यो समाजवाद स्थापनाको निम्ति चाहिँ हामीले चाहिँ देखिने रूपमा परिणाममुखी काम यो गर्नुपर्छ भनेर चाहिँ खासै त्यो प्रश्न भएन क्या होइन। आज जति पनि पार्टीहरूको जुन वादको त्यो विचार छ ती सबै पार्टीहरूले फिलोसोफी निर्माण चाहिँ गरे, तर त्यो फिलोसोफीलाई चाहिँ तपाईँको फिलोसोफीले जुन मार्गदर्शित गरेको छ नि त्यो व्यवहारमा पनि प्लस त नेपाली समाजलाई जो हिजो हामी कुनै समय चाहिँ तपाईँको चाहिँ दास थियौँ होइन, अहिले तपाईँको चाहिँ जनता छौँ, अब नागरिक बन्ने क्रममा हामी छौँ होइन।
त्यो व्यवहारमा चाहिँ आएन।
र नेपाली नागरिकलाई त्यो जुन फिलोसोफीले नेपाली नागरिकको परिकल्पना गरेका छन् त्यो परिकल्पनासम्म पुर्याउने आधार र माध्यम यो भनेर चाहिँ देखाइदिएका छैन क्या, देखाइदिएको छैन। जो कसरी तपाईँको प्राकृतिक स्रोत साधन यी सबैको विषयमा चाहिँ छलफल बहस अथवा चाहिँ थोरै तपाईँको त्यहाँ चाहिँ त्यसको विषयमा थोरै टिक्का टिप्पणी थोरै छुवाउन जस्तो लागेको छ। तर एक्टिभली तपाईँ यही गर्नुपर्छ चाहिँ हर्क साम्पाङले टिम त यहाँ आउँदाखेरि विशेष हामीले यहाँ चाहिँ राजनीतिक थिम्सले बुझ्ने भनेको यहाँनिर दुई चारवटा कुरा, एउटा दुई चारवटा कुरा हामीले यहाँ बुझ्छौँ। अर्को कुरा चाहिँ त्यसको माध्यम र आधार के हो भन्ने कुरा हामी बुझ्छौँ। आधार भने के हो भन्दाखेरि प्राकृतिक संस्कृति र तपाईँको चाहिँ प्रविधि, यो तिनवटा चिजलाई संयोजन गर्ने, त्यसलाई संयोजन अथवा चाहिँ त्यसलाई फ्युजन गर्ने, मिलाएर लाने होइन। र त्यसलाई मिलाएर लाने चिज चाहिँ के हो भन्दाखेरि त्यो माध्यम चाहिँ के हो भने श्रम होइन, काम गर्नुपर्छ भन्ने सिकाउनु भएको छ नि त होइन। त्यो जब तपाईँको चाहिँ यो तिनवटा चिजलाई हामीले आधार मानेर जब तपाईँको श्रमको माध्यमद्वारा प्रयोग गर्छन् तब म चाहिँ हिजोको चाहिँ जुन जुन वादले देखाएको वादहरू छ नि, नागरिक समाज अथवा त्यो वादहरूले परिकल्पना गरेको नागरिक समाजको त्यो वाद छ नि, त्यो नागरिकहरूलाई त्यो तहसम्म पुऱ्याउन खोजिरहेका छन्, अनि मात्रै हामी पुग्छौँ।
भनेपछि आज हर्क साम्पाङमा क्लियर छ, विचार छ हो।
त्यो क्लियर छ। अब बुझ्ने कसरी भन्ने कुरा हो। अब विरोधीको काम चाहिँ के हो भन्दाखेरि केही कुरा नभएर तिम्रो नाकै बाङ्गो रहेछ भाइ भनेर विरोध गर्छ अरे क्या। मैले एउटा उपन्यासमा पढेको थिएँ, हाँसने होइन,
अन्तिममा केही नभएपछि नाक अलिअलि बाङ्गो देख्यो उसले होइन।
केही नभए पनि विरोध गर्ने चाहिँ अन्तिममा तिम्रो नाक चाहिँ अलिकति बाङ्गो रहेछ भनेर विरोध गर्छ अरे क्या होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ विरोधी दृष्टिकोणले हेर्दा जसरी पनि व्याख्या गर्नु पाइयो, तर एकचोटि देशभक्ति दृष्टिकोणले हेर्नु भने योभन्दा विकल्प छैन।
ठिक छ आर्यन सर, आज बिहानै मात्रै मेयर हर्क साम्पाङ के भन्नुभएको छ भने मलाई यो देशमा चाहिँ प्रधानमन्त्री 5 वर्ष मात्रै दिनु, परिवर्तन मैले गर्न सकिनँ भने म यो देश छोडिदिन्छु भनेर उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ मिडियामा।
त्यो चाहिँ उहाँसँग चाहिँ हामी पनि गर्छौँ। म त 6 महिनामा तपाईँको चाहिँ 6 महिनामा सरकार छ भन्ने अनुभूति हामी गराइदिन्छौँ।
हो
6 महिनामा अनुभूति गराउँछौँ, 5 वर्षमा परिणाम देखाइन्छ होइन।
हो हो
यो त मलाई 10 वर्ष अगाडि भन्दै आएको हेर्नुहोस्, म अहिलेको सत्ताधारीसँग इलेक्सनदेखि किन नलडेको भने नि, म त सर्वहारा किसानको छोरा हेर्नु, मेरो बाउ बाजेले अरू होला उनीहरूले कमाएको सम्पत्ति आफ्नो ठाउँमा होला होइन, तर मेरो निजी जीवन हेर्दाखेरि हेर्नु म जिन्दगी मेरो पोलिटिक्स समाज सुधार्न लागेको हेर्नु, अहिलेको इलेक्सन लड्ने सक्ने कन्डिसन पनि छैन।
हो
त्यो भएर मैले के भनेको भने 10 वर्ष अगाडि हामीले भन्दै आएको चिज के हो भने 6 महिनामा राष्ट्रवादी नेता आयो भने 6 महिनामा तपाईँको चाहिँ सरकार छ भने अनुभूति हुन्छ, 5 वर्ष कार्यकालमा मात्रै त्यो परिणाम हुन्छ। अर्को साम्पाङले मलाई लाग्छ उहाँले चाहिँ इलेक्सन जितेको एक वर्षभित्र त पानी खुवाइसक्नुभयो क्यारे होइन, मोटामोटी है, 1-1.5 वर्ष लाग्यो होला।
हो हो
भनेपछि तपाईँको चाहिँ उहाँले 6 महिनामा हो होइन, त्यो त मैले भनेको छु, नेपालमा 6743 वडा छन्, सङ्घमा 275 जना सांसद छन्, प्रदेश सदस्य गर्दाखेरि झन्डै 600-700 पुग्ला, त्यो एक्टिभ डाटा म हेरौँला होइन।
उहाँले गरेका प्रतिबद्धताहरू पुगेका छन् हिजोको दिनमा पनि। हजुर हजुर।
अब तपाईँको चाहिँ 753 चाहिँ मेयरहरू छन् अथवा अध्यक्ष र मेयरहरू छन् होइन। ती सबैको चाहिँ जुन इलेक्सनभन्दा पहिला इलेक्सन लड्दाखेरि कमिटमेन्ट गरेको हुन्छ नि जनतासँग, त्यो पुऱ्याउने नेता एउटा मात्रै हर्क साम्पाङ।
अन्तमा छौँ हामी।
हजुर।
अहिले पछिल्लो समय नेपाल सरकारले 26वटा युट्युब, फेसबुक सहित 26वटा एप्सलाई चाहिँ बन्द गर्ने भन्ने खालको कुरा छ होइन, बन्द गरिराखेको अवस्था छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो हो यो चाहिँ एउटै शब्दमा मैले भन्दाखेरि नेपाली जनताहरूको संवैधानिक सूचनाको हकलाई यिनीहरूले चाहिँ अपहरण गरेर लगेको छ, यसलाई खोज्नुपर्छ।
हजुर,
त्यसको लागि नेपाली जनता एक हुनुपर्छ।
सूचीकरणको कुरा छ नि त, उहाँहरूले पनि त नेपाल सरकारले जस्तो नेपालले चाहिँ उहाँहरूलाई चाहिँ सूचीकरण गर्न आइज भन्दाखेरि नमान्नु भनेको त नेपाल त्यो बाध्यता भएको हुन पनि सक्छ।
यस्तो सुन्नु न, यो चाहिँ होइन, यो चाहिँ एउटा कालिदासको कथाको कुरामा तपाईँलाई त्यो हामी किताब पढ्थ्यौँ नि, सो हाँगाको पछाडि रुखको हाँगामा पसेर उताको चाहिँ फेद काट्ने गरेको होइन होइन।
त्यही गरे हो।
अहिले उहाँ नेपाल सरकारले म त्यसमा तुलना गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने केपी ओली भन्ने प्राणी, यो मानवीय प्राणी कस्तो हो भने नि, यिनी चाहिँ हिजो राजाको पालामा मन्त्री भएका हो। यो दुइटै है अहिले जो सत्ता छ नि, जो अहिले चाहिँ जो समीकरण सत्ता समीकरण जो अहिले यिनीहरू चाहिँ गठबन्धन सरकार बनाएको छ, शेरबहादुर र केपी ओली भनेको नि राजाको पालामा मन्त्री भइसकेका, गृहमन्त्रीसम्म भइसकेका यो दुईवटा पात्र हुन्।
हजुर हजुर
कुरा बुझ्नु भएन? शेरबहादुर गृहमन्त्री भएको क्यारे त्यति बेला होइन, अब के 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 भयो राजाको पालामा यिनीहरू। अब यो चाहिँ के हो भन्दाखेरि नि, यी राजाको पालामा मन्त्री भएकाहरू त्यो राजा शासनको राजतन्त्र निरङ्कुशताको त्यो हुन्छ नि गुण अझै यिनीहरूमा छ कि, त्यो देखाउनु खोजेको हो। म च्यालेन्जको साथ के भन्छु नि फटाहरूलाई, प्रधानमन्त्री यो तपाईँको चाहिँ यो मन्त्री यो पदलाई मैले भनिरहेको छैन, यो व्यक्ति केन्द्रित मैले कुरा गरिरहेको छु होइन। यो तानाशाहीहरूलाई म के भन्छु भने हिजो राजा राणाले के भन्थे भने नि, हाम्रो पूर्वजहरूले यो भूमिमा स्वतन्त्रको निम्ति सङ्घर्ष गरिरहँदाखेरि के भन्थे भने नि, राणा राजाहरूले जबसम्म चन्द्र सूर्य आकाश र आकाशमा रहन्छ नि तबसम्म पृथ्वी रहन्छ र पृथ्वी रहन्छ, हामी यो देशको शासक बन्छौँ भन्थे क्या। त्यो 240 वर्ष शासन गर्ने राजतन्त्र, 104 वर्ष शासन गर्ने राणा शासन होइन। तिनको त नेपाली जनताले अन्त्य गर्यो भने होइन, त्यो अन्त्य गरेको भनेको हाम्रो स्वतन्त्रको निम्ति हो। त्यो कारणले गर्दाखेरि सूचीकरण गर्नु जरुरी छ। तर सूचीकरण भन्दैमा कुन त कम्तीमा समय नै गर्नुपर्छ, राज्यको पनि त दायित्व होला नि त। सरकार प्रमुखले त तपाईँको चाहिँ होइन, त्यहाँ चाहिँ के अहिलेको यो के भन्छ यो सञ्चार मन्त्रीको काम चाहिँ के छ, त्यो अघि मैले भने नि यता टोपीतिर बसेर फेदतिर काट्ने त्यस्तो मूर्ख काम गर्ने हो त होइन नि। समय नै गर्नु पऱ्यो, त्यसको नीति नियम होला, त्यसो आदेशै मात्रै दिएर भएन होला नि। र त्यो पनि एउटा कुरो। अनि अर्को कुरो मलाई के लागेको छ भने मैले अहिलेको यिनको वैदेशिक भ्रमण केपी ओलीको होइन, र यसमा चाहिँ इन्टरनेसनल र छिमेकी मुलुक र केही अन्य मुलुकको पनि यसमा चाहिँ केही इन्टेन्सन, व्यापारिक इन्टेन्सन हुनसक्छ है। फेरि यसरी पनि हामीले बुझ्नुपर्छ, केही व्यापारिक इन्टेन्सन हुनसक्छ यिनीहरूको होइन। त्यो कारणले गर्दाखेरि सबैजना उठाउँ यो भ्रष्टाचार यो तपाईँको चाहिँ होइन हाम्रो चाहिँ स्वतन्त्रमाथिको जुन अधिकारमाथिको यिनीहरूले चाहिँ हामीलाई कुण्ठित अथवा त्यो चाहिँ हामीमाथि चाहिँ यिनीहरूले जसरी आज बन्देज गर्न खोज्दैछ, सबै नेपाली सचेत नागरिकहरू देश विदेशबाट सङ्गठित भएर लडौँ, यसको विरुद्धमा लड्नुपर्छ। धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। साथीहरूको केही छ भनेदेखि
प्रकारको च्याप्टो च्याप्टो ढुङ्गाहरू, चिल्लो ढुङ्गा चाहिने भएको छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो ढुङ्गा कहाँ पाउँछ त्यसको राम्रो नलेज छ र फोटो एभिडेन्सहरू छ भने मलाई दिनुहोस्, किनभने यसको लागि चाहिँ हामी एक ग्रुप गएर एक दिन एक ट्र्याक्टरै त्यो लिएर आउनुपर्ने हुन्छ, कोसीमा होस् अथवा यहाँ माथि कता होस् होइन। त्यो चाहिँ मलाई तपाईँहरूले पनि इन्फर्मेसन दिनुभयो भने होइन, भरे यहाँबाट पुरा रेडी भएर 20-25 जना जाने, उता गएर फेरि ढुङ्गा खोज्दा खोज्दा 12वटा मात्र पायो भने के गर्नु होइन। त्यसले गर्दा हामीलाई यहाँ 1000 प्लस ढुङ्गा चाहिन्छ। त्यसको लागि पनि हामी रेडी हुँदैछौँ र तपाईँहरूले इन्फर्मेसनहरू दिँदै जाँदा हुन्छ त्यसको लागि पनि है। तर ढुङ्गा चाहिँ भेराइटी हुनु पऱ्यो कि एउटै खालको ढुङ्गा होइन, गुच्चा जस्तो सेतो खैरो होइन अनि ग्रे कलरको त्यस्तो ढुङ्गाहरू हुनु पऱ्यो। त्यसको लागि पनि हामी तयारी हुनुपर्ने छ। र अर्को चाहिँ तपाईँको क्याप्सुल बेड, क्याप्सुल बेडमा कोही इच्छुक हुनु र बुझ्न चाहनुहुन्छ भने आउँदा हुन्छ। र यहाँ मैले कति यङ भाइ बहिनीहरू पनि देखिरहेको छु, उहाँहरू कोही इन्जिनियरिङ सेक्टरमा स्टडी गर्दै हुनुहुन्छ अथवा चाहिँ अलिकति डिजाइनिङ सेक्टरमा स्टडी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ त्यो बेडको डिजाइन मेरो गाइडेन्समा गर्नुको लागि म फ्रिली छोडिदिन्छु। कोही हुनुहुन्छ भने अथवा तपाईँको छोराछोरीहरू कोही चाहिँ इन्जिनियरिङ पढ्दैछ, कलेज पढ्दैछ, डिजाइनिङहरू गर्दैछ भने उहाँलाई ल्याउँदा हुन्छ। उहाँलाई यहाँ गएर उहाँले एउटा डिजाइन बनाओस् मेरो गाइडेन्समा होइन, त्यो जस्तो उहाँ पढेको भन्दा धेरै चाहिँ अनुभव यहाँ हुन्छ क्या। त्यसले गर्दा त्यो फ्लोर पनि मैले ओपन गरिदिएको छु। तपाईँहरूको कोही अलिकति इच्छुक र गर्नु जाने छ भने, इन्जिनियरिङ नजाने पनि स्केच नक्सा बनाउनु जान्ने छ भने उहाँहरूलाई बोलाउँदा हुन्छ है। त्यसको लागि पनि हामीले ऊ गर्नु सक्छौँ। र आजको लागि त्यति नै कुराहरू। आज चाहिँ मलाई जस अहिलेसम्म काम गरेको वान अफ the finest खुसी लाग्यो र त्यसलाई सबैलाई तालिया, एकदम राम्रो लाग्यो।
यो नम्बरको बारेमा थियो दाजु?
यो नम्बर चाहिँ हाम्रो त्यहाँ के के बन्दैछ त्यो ठाउँ ठाउँमा यो नम्बर हुन्छ, अनि पछिबाट चाहिँ इन्फर्मेसन थपिन्छ यसमा चाहिँ है। यो चाहिँ यहाँ तपाईँको ठाउँ ठाउँमा हुन्छ। र अब यतिबाट चाहिँ के प्रुफ भयो भने हामी कुनै दिन 120 जना आए पनि, कुनै दिन 60 जना आए पनि हाम्रो कामको रफ्तार चाहिँ एकदम राम्रो हुन्छ नि, प्रुफ पनि भयो कि यसले चाहिँ है। र सबैलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो अध्यक्ष दिदीको चाहिँ आज केही कुराहरू छैन, उहाँले भोलि एक दुईवटा कुरा भन्नुहुन्छ होला। र फेरि पनि धन्यवाद हुँदै अब हामी खाजामा लागौँ अनि त्यसपछि घर लागौँ, अनि भोलि भेटौँ।
हस्, thank you, thank you so much.
आज चाहिँ हाम्रो खाजा यस्तो आएको छ र यो खाजाको लागि चाहिँ सहयोग
मङ्गला बहिनीको डायरी खोइ।
डायरीमा लेखेको छु, खामै लेखेर दिनुभएको थियो।
गर्नुहुने दाता को हुनुहुँदो रहेछ हौ? दाता चाहिँ हुनुहुँदो रहेछ होइन?
माया कुमारी राई, धरान 11, लक्ष्मी मार्ग, दुर्गा चोक। उहाँ बोजू अस्ट्रेलियामा हुनुहुन्छ। अनि उहाँको छोरीले चाहिँ अस्ति काठमाडौँदेखि आउनुभएको रहेछ, दुर्गा चोकमै बोलाइकन 15,000 दिनुभएको थियो।
ए
समरलाई बहिनीले पनि यसो खानाहरू हेर्नुहुन्छ, तपाईँबाट दिनु है भनेर चाहिँ, त्यही भएर आज उहाँहरूको पालो। अनि दाताहरूले मुरी मुरी धन्यवाद सबैबाट।
ल, दाताहरूलाई विशेष धन्यवाद होइन।
हजुर
यसरी निस्वार्थ रूपमा श्रम गर्नुहुनेको लागि चाहिँ खाजाको लागि व्यवस्था गर्नु भएको रहेछ माया कुमारी राई।
हजुर, अस्ट्रेलियामा हुनुहुन्छ अहिले।
उहाँलाई विशेषभन्दा विशेष धन्यवाद छ है।
भन्न चाहन्छौँ। खोइ फेसबुक पनि हराइहाल्यो, अब युट्युब पनि हराउनु आँटेको छ होइन, तर हामी टिकटकमा लगाएर भाइरल गरिदिन्छौँ।
त्यही त समस्या भयो। तेरो त नाना हो, त्यसो गर्ने होइन नाना, जसरी भए पनि दादाले पुऱ्याइदिने, दादाको साथीले।
विशेष धन्यवाद
धन्यवाद सबैलाई, छेमा सबैलाई।
दातालाई पनि धन्यवाद। लो लो लो।
थुम्का नाना खाँडो बनाएर।